राख्नुभएका पोखरा पौचोको समाजका प्रतिनिधि बाजे काकाहरू र काठमाडौँबाट आउनुभएका ठुलो बाबाहरू सम्पूर्णलाई म टुग्याब्रे तमु युल नेपाल केन्द्रीय खेगी समितिको उपाध्यक्षको नाताले र टुग्याब्रे तमु युल नेपालका केन्द्रीय सदस्यको नाताले पनि र मेरो जिल्लाको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँले एकदम गरिमा उपस्थितिको जनाइदिनु भएकोमा म यहाँ जिल्लाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँले सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी के हो भने अब देशको विषयमा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ र सबैले चाहिँ त्यो बुट्टाहरू के हाल्ने, हामी के के राख्दाखेरि हाम्रो पहिचानहरू झल्किन्छ भन्ने कुरामा हामी एकदम गहिराइमा गएर हामीले छलफल गऱ्यौँ। अनि हाम्रो फेरि चराको विषयमा त हामीले जान सकेनौँ। अनि चरा के हो त भनेर हामीले केन्द्रमा यो निर्णय भइसकेपछि हामीलाई थाहा भएन र थाहा नभएको कुराहरू हिजोको हाम्रो गुरुहरूले चाहिँ बताउनु हुँदैन भन्ने कुराहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर नबताएको कारणले त्यो पनि हुनसक्छ, भुल गल्ती गलतहरू हुनसक्छ। र अब हामी यसरी हुँदैन, बताएर जानुपर्छ, हाम्रो चाहिँ एक हुनुपर्छ, हाम्रो शक्तिशाली चरा नै हुनुपर्छ भनेर हामी लमजुङका खेगी गुरुहरू एकदम प्रतिबद्धता साथ अगाडि बढिराखेका छौँ। के हो भने हामी यतातिर पोजुहरूले चाहिँ त्यो कलाको छेलाई फालिएको चरामा गनिन्छ। उनीहरूको त्यो खोइब्याङ्गे केटीको चाहिँ गुनियोले छोपेको चरा हो, त्यो केटीले मात्रै खाना प्रयोग हुन्छ, केटाहरूले खान हुँदैन। त्यो त्यस्तोसम्म चाहिँ दबावमा परेको चरा हो त्यो कलाको चरा। यताको पोजीहरूको पेमा भएको र मेरो पेमा पनि के छ भने कलाको छे चाहिँ फालिएको चरा गनिन्छ र यहाँको लमजुङ जिल्लाको सबै भाइखालाहरूले चाहिँ त्यो चाहिँ एकदम शक्तिशाली चरा होइन है भनेर प्रमाणित गरिसकेको अवस्था हो। त्यही भएर हामीले चाहिँ चरा छोड्दाखेरि पनि पढ्छौँ, चरा छोड्दाखेरि पढ्ने अरू जिल्लामा नभएको कारणले त्यो हुन पनि सक्छ। त्यो कलाको छे चाहिँ नि आदरणीय बलबहादुर काकाको पेमा रहेछ, त्यो चरालाई त्यही फेरि चरा छोडेको चरालाई त्यो अर्कै नाममा पनि व्याख्या हुनसक्छ, नामकरण हुनसक्छ हाम्रो, किनभने ठाउँ अनुसारको भाषाले गर्दाखेरि। म त्यसमा काकालाई सरी भन्न चाहन्छु। अब त्यो चरा चाहिँ नि हामीबाट चाहिँ होइन जस्तो लाग्छ यहाँ। तर यो चरा छोड्नेको अर्थ पनि के हो भने हाम्रो गुरुहरूले धेरै कुराहरू गरेको हुन्छ, कोही ठाउँमा पाप पनि गरेको हुन्छ, कोही ठाउँमा धर्म गरेको हुन्छ। त्यो पाप गर्ने तरोस् हाम्रो सोगीहरूले पनि धेरै कामहरू गरेको हुन्छ। अब दुईवटा मान्छेबिच चाहिँ द्वन्द्व भयो भने त मिलाउनको लागि त एउटा पक्ष नगरेसम्म त त्यो त उसै नमिल्ने भयो, मुद्दै नमिल्ने भयो भएपछि एउटा एकतिर चाहिँ उसलाई चाहिँ पापै जस्तो भयो नि त। त्यस्तो उहाँ त्यस्तो चोगीहरूको छोड्छ, अनि हाम्रो पैँडीहरूको छोड्छ, हाम्रो गाउँको प्रतिनिधिहरूको त्यस्तो त्यस्तोहरूको छोड्छ। यो पाप गर्नेको लागि हो। मैले यो सामान पनि लिएर आएको छु। हामीले यहाँ पेमै एकदम आधारित छौँ। यो कुराहरू हाम्रो चोमा पढेको कुराहरू हो। यस्तो टोपी हुन्छ हाम्रो, यो चरा छोड्दाखेरि मात्रै ओढ्ने हो, अरू बेलामा हाम्रो ओढाइ हुँदैन। म अब ओढेरै देखाइदिनु पऱ्यो, यो व्याख्या गर्दै ठिक हुन्छ। यस्तो टोपी हुन्छ अनि यो सामान हो। यहाँ अझै मैले भनेको काकालाई त्यो के अरे मृगको छाला पनि लिएर आउनु भनेको, त्यो मृगको छाला चाहिँ हामीले यो पछाडि भागमा हुन्छ, यसरी राखेको हुन्छ। हामी यो चाहिँ बाण हो, यसरी राखेको हुन्छ। अनि यो हातको सेफ्टी हो, अनि यो फले हो। यसरी राखेर हामीले चाहिँ पे परेको हुन्छ। यो पे पर्दाखेरि शीर्ष जग्गासम्म हामीले यहाँबाट चाहिँ जुन ठाउँमा चरा छोडेको छ त्यो ठाउँबाट हामीले पढ्दै जान्छ। पढ्दै जाँदाखेरि हामीले पहिला चाहिँ सोनेब भन्छ, हामीले सोनेसी गर्दै जान्छ। त्यहाँदेखि फेरि मनाङको बाटो हुँदै फेरि हामीले यहाँबाट नेपाल तिन्छ त्यो काठमाडौँबाट पुगेर पूर्व के अरे यहाँ पूर्वको मृगहरू भेटेको हुन्छ, दक्षिणको मृगहरू हाम्रो चितवनमा दर्जरी बर्जरी भन्ने ठाउँ भेटेको हुन्छ। त्यहाँबाट पोखरा हुँदै हामीले माथि चौनासासम्म पुऱ्याउँछ। त्यहीँ गएर हामीले मृग मार्ने हो। त्यो शिकारको क्रम हो। त्यतिखेर हामीले खाना खाने जुग थिएन, शिकार खेलेर खाने जुग थियो। हामीले त्यसरी चाहिँ प्रयोग गरेर आएको छ यो। त्यही भएर हामीले चाहिँ त्यो चराहरू पनि अलिकति संशोधन गर्दै अगाडि बढ्यो भने झन् राम्रो हुन्थ्यो कि भन्ने मेरो उद्देश्य हो। हामीले चाहिँ के भने अहिले वैज्ञानिक युग हो। वैज्ञानिक युगमा फेरि हामीले गरेको कुरा चाहिँ भोलि वैज्ञानिक युगमा चाहिँ पत्ता लगाएर फेरि त्यो कुराहरू हाम्रो होइन भन्यो भने त फेरि पनि कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर आज नै हामीले चाहिँ गहिराइमा गएर चाहिँ त्यो निश्चित रूपमा चाहिँ गहिराइमा गएर निचोड गऱ्यो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। तर हामीले पढ्दाखेरि ऊ ढोबो लानाबो स्योबो लाना म्रोबो लानाबो ठोबो लाना मनु दादे मुजिद्रा दाबागा ठोबो लानाबो स्योबो लाना भनेर हामीले धेरै त्यो पेहरू पढिराख्दा धेरै टाइम लाग्ने भयो, धेरै कुराहरू पर्छ। अनि।